दाजु, विगतको वर्षहरूमा पनि तपाईँ एउटा नगर पार्षद हुनुहुन्थ्यो, अहिले नगर अध्यक्ष हुनुहुन्छ र त्यस समय र अहिलेको समयमा कतिको फरक देख्नुहुन्छ?
विगतको जुन हामीले काउन्सिलरसिप बितायो 5 वर्ष, त्यस समयको तुलनामा योपालिको नगरपालिका एकदमै डिफ्रेन्स देख्न पाइन्छ। किनभनेदेखि जुन प्रकारको एउटा हस्तक्षेप भन्ने कुरा छ र एउटा स्वतन्त्र भन्ने कुरा थियो, त्यो कुरा चाहिँ पहिलाको बोर्डमा हामीले पाएको थिएन।
र अहिले कालिम्पोङमा हेर्नु भने एकदमै तीव्र रूपले तपाईँको निगरानीमा एउटा विकासको मार्गको लहर छाइरहेछ, कस्तो लाग्दैछ तपाईँलाई अहिले?
यो चाहिँ अब आफ्नो एउटा भाग्यमाथि पनि निर्भर गरिन्छ। अनि यो नै तपाईँले जुन प्रश्न गर्नुभयो, जुन पहिलाको नगरपालिकाको तुलना भन्ने कुरामा, त्यही अनुरूपै आज जुन प्रकारले स्वतन्त्र पाएको छौँ हामीले र हाम्रो आफ्नो जग्गालाई सुन्दरीकरण गर्नुको निम्ति जुन प्रकारको हामीमाथि दायित्व सोपिएको छ सरकारले र जनताको आकाङ्क्षा छ, त्यसलाई पूर्ण गर्नको निम्ति हामीले जुन प्रकारको स्वतन्त्रता हामीले पाएको छौँ त्यो अनुरूप नै हामीले काम गर्न पाएको छौँ। र त्यसले गर्दाखेरि जुन प्रकारले तीव्र गतिको कुरा गर्नुहुँदैछ भनेदेखि यो मैले अझै पनि अघि तपाईँलाई भने जुन प्रकारको हस्तक्षेप भन्ने कुरा त्यो नभएको कारण नै आज कालिम्पोङ नगरपालिकाले एउटा तीव्र गतिमा एउटा वार फुटिङमा काम गर्नु पाइरहेको छ।
अन्त अहिले जुन कालिम्पोङको जुन सुन्दरीकरण गर्नुभएछ होइन, भविष्यमा नयाँ योजनाहरू के के सोच्नु भएको छ?
अब सुन्दरीकरण त अब हेर्नुहोस्, सुन्दरीकरण चाहिँ नगरपालिकाको बोर्डको, काउन्सिलरको, चेयरम्यानको मात्रै दायित्व होइन, यो सम्पूर्ण जनमानसको पनि हो होइन, सबैले नै यसमा अघि बढ्नुपर्छ। र अहिलेको घडीमा जुन प्रकारले कालिम्पोङ एसपी, पुलिसको, हस्पिटलको डक्टर्सहरू, एनजिओजहरू जुन प्रकारले लागि परेको छ हामीसँग स्वच्छ सुन्दर कालिम्पोङ बनाउनु निम्ति, यसमा सम्पूर्णको नै साथले गर्दाखेरि आज राम्रो भएर गइरहेछ। र जुन प्रकारले नगरपालिकाको आफ्नो पार्ट छ, जुन प्रकारले एडमिनिस्ट्रेसन हिसाबले जुन प्रकारको कार्यहरू गर्नु छ, जुन प्रकारको अब भत्किएको लथालिङ्ग भएको फुटपाथ भनौँ, सडक भनौँ, नाली भनौँ, झोडा भनौँ, घर निर्माणहरूदेखि लिएर वृद्ध भत्ताहरू भनौँदेखि लिएर जति पनि सरकारी सहुलियतहरू छ त्यो चिजलाई चाहिँ सही इम्प्लिमेन्टेसन गर्नुको निम्ति चाहिँ जुन प्रकारले हामीले काम गरिरहेछौँ त्यो अनुरूपै आज हामीले स्वतन्त्र रूपले काम गरिरहेको छौँ। र आज सम्पूर्ण जनताको पनि साथले गर्दाखेरि र कुनै प्रकारको बाधा सृष्टि नभएको कारणले गर्दाखेरि शान्ति वातावरणमा हामीले काम मजाले गर्नु पाइरहेको छौँ। र यो तीव्र गतिमा कालिम्पोङको एउटा छवि पनि नयाँ चेन्ज भएर गएको हामीले देख्न पाइरहेको छौँ। र दिनहुँ हामीलाई व्यक्ति विशेषहरूले धन्यवाद पनि भनेर भन्दाखेरि हामीलाई एकदमै आफैलाई पनि हर्षित लागेको छ, जसमा कि कालिम्पोङलाई हामीले के गर्न सकेछौँ भन्ने एउटा फिल पनि भएको छौँ। त्यही सन्दर्भमा जुन प्रकारको तपाईँले भनिहाल्नुभयो, पछि गएर फ्युचर प्लानहरू के छ भन्दाखेरि सबभन्दा ठुलो हाम्रो प्लान भनौँ र सपना भनौँ त्यो चाहिँ हाम्रो लागि पानी हो। र पानीको निम्ति जुन प्रकारले हाम्रो पहलमा डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट हामीले गभर्मेन्टमा सुम्पिसकेको छौँ, जसको कुरा हामीले पहिला हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएको बेलामा हामीले म स्वयंले एडमिनिस्ट्रेटिभ मिटिङमा मैले उठेर बोलेको थिएँ यो कुरामा। र यो फाइनेन्सियल क्लियरेन्सको लागि मात्रै अहिले रोकिएको छ। त्यो आयो भनेदेखि सायद कालिम्पोङमा एउटा सबभन्दा ठुलो समस्या र हाम्रो सपना साकार पनि हुन्छ। र त्यसरी नै हाम्रो जुन चाहिँ वेस्ट डिस्पोजल एउटा ठुलो गम्भीर समस्या छ। विगतको नगरपालिका काउन्सिलर हुँदाखेरि हामीले जुन प्रकारले हाम्रो बोर्डले गरेको थियो त्यो बायोग्यास हामीले इन्स्टलेसन गरेको छौँ, त्यसलाई केही हदसम्म मात्रै पनि भए पनि समस्याको समाधान भयो भनेदेखि भर्खरै मात्रामा हामीले बोर्ड सम्हालेपछि केरलामा हामीले हाम्रो काउन्सिलर वार्ड पार्षद 20 नम्बर वार्डको सोना बाल्देनज्यूलाई केरला पठाएको थियौँ, जसमा हामीले नो वेस्ट इन्सिनेरेटर भन्ने चिजलाई ल्याउने हामीले अगाडि बढिरहेको छौँ, जसको निम्ति हामीलाई गभर्मेन्ट पक्षले ल्यान्ड आइडेन्टिफिकेसन गर्नेको निम्ति हामीले निर्देश दिनु हुँदाखेरि हामीले अस्तिको दिन मात्रै एसयुएमआई परिसरमा गएर कार्मिकल ग्राउन्डको एउटा जहाँनिर मैलाहरू गाउँलेले फ्याँक्ने गर्छ त्यही जग्गामा हामीले चिन्हित गरेर अब इन्सिनेरेटर ल्याउने हामी प्रयासमा छौँ, जसले गर्दा कालिम्पोङको वेस्ट डिस्पोजलको एउटा काम ठुलो समस्या, गम्भीर समस्या समाधान भएर पनि जाने हामीले देखेको छौँ। र यस्तै प्रकारको धेरै धेरैवटा योजनाहरू छ। त्यस बिचमा एउटा तपाईँहरूले देख्नु हुँदै थियो फ्लाइओभर भन्ने कुरा, फुटब्रिज भन्ने कुरा, त्यसको निम्ति पनि हामी लगातार प्रयासमा छौँ, जसको निम्ति पनि हामीले 3D मा त्यो प्लानलाई हामीले कन्भर्ट गर्दैछौँ र यो डिपिआर रेडी भएपछि सरकार समक्ष पसाउँछौँ। किनभने सरकारले मुख्यमन्त्रीले जुन उहाँको निर्देश थियो हाम्रो यो पहाडी के गर्न सकेछौँ भन्ने एउटा फिल पनि भएको छौँ। त्यही सन्दर्भमा जुन प्रकारको तपाईँले भनिहाल्नुभयो, पछि गएर फ्युचर प्लानहरू के छ भन्दाखेरि सबभन्दा ठुलो हाम्रो प्लान भनौँ र सपना भनौँ त्यो चाहिँ हाम्रो लागि पानी हो। र पानीको निम्ति जुन प्रकारले हाम्रो पहलमा डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट हामीले गभर्मेन्टमा सुम्पिसकेको छौँ, जसको कुरा हामीले पहिला हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएको बेलामा हामीले म स्वयंले एडमिनिस्ट्रेटिभ मिटिङमा मैले उठेर मैले बोलेको थिएँ यो कुरामा र यो फाइनेन्सियल क्लियरेन्सको लागि मात्रै अहिले रोकिएको छ। त्यो आयो भनेदेखि सायद कालिम्पोङमा एउटा सबभन्दा ठुलो समस्या र हाम्रो सपना साकार पनि हुन्छ। र त्यसरी नै हाम्रो जुन चाहिँ वेस्ट डिस्पोजल एउटा ठुलो गम्भीर समस्या छ। विगतको नगरपालिका काउन्सिलर हुँदाखेरि हामीले जुन प्रकारले हाम्रो बोर्डले गरेको थियो त्यो बायोग्यास हामीले इन्स्टलेसन गरेको छौँ, त्यसलाई केही हदसम्म मात्रै पनि भए पनि समस्याको समाधान भयो भनेदेखि भर्खरै मात्रामा हामीले बोर्ड सम्हालेपछि केरलामा हामीले हाम्रो काउन्सिलर वार्ड पार्षद 20 नम्बर वार्डको सोना बाल्देनज्यूलाई केरला पठाएको थियौँ, जसमा हामीले नो वेस्ट इन्सिनेरेटर भन्ने चिजलाई ल्याउने हामीले अगाडि बढिरहेको छौँ, जसको निम्ति हामीलाई गभर्मेन्ट पक्षले ल्यान्ड आइडेन्टिफिकेसन गर्नेको निम्ति हामीले निर्देश दिनुहुँदाखेरि हामीले अस्तिको दिन मात्रै एसयुएमआई परिसरमा गएर कार्मेकल ग्राउन्डको एउटा जहाँनिर मैलाहरू गाउँलेले फ्याँक्ने गर्छ त्यही जग्गामा हामीले चिन्हित गरेर अब इन्सिनेरेटर ल्याउने हामी प्रयासमा छौँ, जसले गर्दा कालिम्पोङको वेस्ट डिस्पोजलको एउटा काम ठुलो समस्या, गम्भीर समस्या समाधान भएर पनि जाने हामीले देखेको छौँ। र यस्तै प्रकारको धेरै धेरैवटा योजनाहरू छ। त्यस बिचमा एउटा तपाईँहरूले देख्नु हुँदै थियो फ्लाइओभर भन्ने कुरा, फुटब्रिज भन्ने कुरा, त्यसको निम्ति पनि हामी लगातार प्रयासमा छौँ, जसको निम्ति पनि हामीले 3D मा त्यो प्लानलाई हामीले कन्भर्ट गर्दैछौँ र यो डिपिआर रेडी भएपछि सरकार समक्ष पसाउँछौँ। किनभने सरकारले मुख्यमन्त्रीले जुन उहाँको निर्देश थियो हाम्रो यो पहाडी कालिम्पोङवासीले जुन प्रकारको हामीलाई सहायता दिनुभएको छ, जुन प्रकारको गाइडलाइन्स दिनुभएको छ, जुन प्रकारको आइडियाजहरू दिएर हामीले काम गर्न सकेको छौँ र यसरी नै अझै राम्रो भएर राम्रोभन्दा राम्रो कामहरू गर्नु सकौँ भन्ने मेरो यही भन्न चाहन्छु।
कालिम्पोङमा यो पार्किङको एकदमै ठुलो समस्या भएको छ नि, नगरपालिकाले कस्तो नजरले हेर्दछ यसलाई?
कालिम्पोङको पार्किङ अवस्था बारेमा जुन प्रकारको नोभल्टी छेउमा पार्किङ बनाएको छ त्यो पार्किङ हाम्रो विशेष गरी नगरपालिकाको निगरानीमा नभएको कारणले गर्दा त्यो पहिलाको जिटिएमा थियो र अहिले थाँतीमा रहेछ र अहिले घडी केही मात्रामा काम भइरहेको छ। र यो पालि चाहिँ अस्ति भर्खरै हाम्रो माननीय दाई बिओ चिफ हाम्रो विनय तामाङज्यू, प्रिन्सिपल सेक्रेटरीज्यू उहाँहरू आउनु भएर हामी बात मारेको थियौँ र डिएम साहब पनि हामी गएर त्यो जग्गाको परिभ्रमण गरेपछि नगरपालिकालाई एउटा दायित्व सुम्पिएको छ, जसको निम्ति हामीले त्यसको निम्ति हामीले त्यो गाउँले पक्षहरूसँग हामीले बात गरेको छौँ। आशा छ योपालि 2019 को बिचमा यो कार्य हामीले समाप्त गर्नु पनि सक्षम हुन्छ होला भन्ने हामीले सोचेको छौँ। र त्यसको बादमा त्यो मात्र पर्याप्त स्थल होइन, हाम्रो दिनौँ गाडीहरू बढेर गइरहेको छ र कन्जेसन धेरै बढेर गएकोले गर्दाखेरि यो समस्या सधैँ नै बढेर जान्छ। र त्यसले गर्दाखेरि हिजो मात्रै पनि हामी कालिम्पोङको मेलागञ्ज छेउ मोटर स्ट्यान्ड जुन एक्जिस्टिङ मोटर स्ट्यान्ड छ त्यहाँ ठुलो एउटा जग्गा छ पुरानो मोटर स्ट्यान्ड, त्यसलाई हामीले महासङ्घसँग बसेर हिजो हामीले मात्रै पनि बात मार्दाखेरि त्यहाँनिर पनि एउटा बहुतल्ली बिल्डिङ बनाएर त्यसमा सम्पूर्ण रूपले पार्किङको एउटा क्षेत्र बनायो भनेदेखि कालिम्पोङको पार्किङको समस्या एकदमै निमेट्यान्य भएर जान्छ कि भनेर हामीले एउटा सोच बनाएका छौँ। र यसको निम्ति हिजोदेखि हामीले बात गरेका छौँ र यो सरकारी पक्षमा लगेर यसको निम्ति कन्सल्टेन्सी ल्याएर हामीले यसको प्लान प्रिपेयर गरेर सरकार समक्ष हामी पठाउनेमा पनि तर्क गरेर हाम्रो कालिम्पोङवासीले जुन प्रकारको हामीलाई सहायता दिनुभएको छ, जुन प्रकारको गाइडलाइन्स दिनुभएको छ, जुन प्रकारको आइडियाजहरू दिएर हामीले काम गर्न सकेको छौँ र यसरी नै अझै राम्रो भएर राम्रोभन्दा राम्रो कामहरू गर्नु सकौँ भन्ने मेरो यही भन्न चाहन्छु।
कालिम्पोङमा यो पार्किङको एकदमै ठुलो समस्या भएको छ नि, नगरपालिकाले कस्तो नजरले हेर्दछ यसलाई?
कालिम्पोङको पार्किङ अवस्था बारेमा जुन प्रकारको नोभल्टी छेउमा पार्किङ बनाएको छ त्यो पार्किङ हाम्रो विशेष गरी नगरपालिकाको निगरानीमा नभएको कारणले गर्दा त्यो पहिलाको जिटिएमा थियो र अहिले थाँतीमा रहेछ र अहिले घडी केही मात्रामा काम भइरहेको छ। र यो पालि चाहिँ अस्ति भर्खरै हाम्रो माननीय दाई बिओ चिफ हाम्रो विनय तामाङज्यू, प्रिन्सिपल सेक्रेटरीज्यू उहाँहरू आउनु भएर हामी बात मारेको थियौँ र डिएम साहब पनि हामी गएर त्यो जग्गाको परिभ्रमण गरेपछि नगरपालिकालाई एउटा दायित्व सुम्पिएको छ, जसको निम्ति हामीले त्यसको निम्ति हामीले त्यो गाउँले पक्षहरूसँग हामीले बात गरेको छौँ। आशा छ योपालि 2019 को बिचमा यो कार्य हामीले समाप्त गर्नु पनि सक्षम हुन्छ होला भन्ने हामीले सोचेको छौँ। र त्यसको बादमा त्यो मात्र पर्याप्त स्थल होइन, हाम्रो दिनौँ गाडीहरू बढेर गइरहेको छ र कन्जेसन धेरै बढेर गएकोले गर्दाखेरि यो समस्या सधैँ नै बढेर जान्छ। र त्यसले गर्दाखेरि हिजो मात्रै पनि हामी कालिम्पोङको मेलागञ्ज छेउ मोटर स्ट्यान्ड जुन एक्जिस्टिङ मोटर स्ट्यान्ड छ, त्यहाँ ठुलो एउटा जग्गा छ पुरानो मोटर स्ट्यान्ड, त्यसलाई हामीले महासङ्घसँग बसेर हिजो हामीले मात्रै पनि बात मार्दाखेरि त्यहाँनिर पनि एउटा बहुतल्ले बिल्डिङ बनाएर त्यसमा सम्पूर्ण रूपले पार्किङको एउटा क्षेत्र बनायो भनेदेखि कालिम्पोङको पार्किङको समस्या एकदमै निमेटान्य भएर जान्छ कि भनेर हामीले एउटा सोच बनाएका छौँ र यसको निम्ति हिजोदेखि हामीले बात गरेका छौँ र यो सरकारी पक्षमा लगेर यसको निम्ति कन्सल्टेन्सी ल्याएर हामीले यसको प्लान प्रिपेयर गरेर सरकार समक्ष हामी पठाउनेमा पनि तर्खर गरिरहेका छौँ।